नमस्कार। सूर्यग्रहण आज लाग्दैछ। सूर्यग्रहणले विशेष गरी आठवटा राशिलाई अलिक खतरा धेरै भनेको छ र केही राशिको लागि भने सूर्यग्रहण एकदमै राम्रो मानेका छन्। हामीले सूर्यग्रहण भनेको मुख्य कुरा बुझ्नुपर्ने हुन्छ र सूर्यग्रहण भनेको के हो भन्दाखेरि सूर्यग्रहण भनेको पृथ्वीमा सूर्यबाट आउने एउटा कोणलाई, जुन प्रकाशलाई चाहिँ त्यहाँ सूर्यग्रहण लाग्दाखेरि चाहिँ छेकिदिन्छ र छेकिसकेपछि त्यहाँबाट आउने विभिन्न खालका नकारात्मक कोणहरूले चाहिँ पृथ्वीमा प्रवेश गर्नेछ र त्यो समयमा हामीले चाहिँ गरेका अर्थात् कुनै पनि कामहरू या काम गर्छौँ या खान्छौँ भने कुनै कुनै राशिहरूलाई चाहिँ त्यसले नराम्रो असर पर्ने भनिएको छ। यो चाहिँ धार्मिक सांस्कृतिक अनुसार पनि र विशेष गरी अहिले यो सूर्यग्रहण जस्ता यस्ता विभिन्न कुराहरूलाई वैज्ञानिकले पनि प्राथमिकता दिएका छन्। पहिले अन्धविश्वास भनिन्थ्यो भने अहिले चाहिँ कतिपय कुराहरूलाई चाहिँ पुराना जुन एउटा धार्मिक सांस्कृतिक कुरालाई पनि वैज्ञानिकले पनि यो चाहिँ हो है, यो चाहिँ हुन्छ है भन्ने एउटा अहिले पछिल्लो समय मान्यता दिएको छ। त्यो भावनाले सूर्यग्रहणलाई धेरैजनाले विश्वास गर्नुहुन्छ, विश्वास गर्न नै पर्छ। र सूर्यग्रहण लागेको बेला कतिपय ठाउँमा खान हुँदैन, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन भन्छन्। तर त्यसमा चाहिँ के हुन्छ भने साथीहरू, हामीले सूर्यग्रहण लाग्दैछ भन्ने थाहा हुँदा हुँदै पनि विभिन्न अलिकति अग्रजहरूले भन्नुहुन्छ, त्यसमा हामीले गएर हेर्ने हो भनेदेखि सूर्यग्रहण लागेको बेला हामीले बेफाइदा मात्र हेर्ने होइन, हामीले फाइदा पनि पाउँछौँ साथीहरू। यदि तपाईँ पनि सूर्यग्रहणको पक्षको साथीहरू हुनुहुन्छ भने उहाँले त्यति बेलाको समयमा तपाईँलाई जे गर्नु भनेको छ त्यो गर्नुभयो भने तपाईँको लागि फलदायी हुनेछ। र कसैलाई यो गर्नु हुँदैन, यो राशिको लागि चाहिँ क्षति पुग्छ है भनिरहेको बेला तपाईँले त्यो काम गर्नुभयो भने तपाईँलाई चाहिँ त्यति बेला असर पर्ने देखिन्छ। कतिपय कुराहरू सूर्यग्रहण लाग्दा फाइदा हुने कुरामा चाहिँ तपाईँले जुन 108, 116, 112 यस्तो भनेका हुन्छ, त्यो मन्त्रहरू जपेर, भगवानको नाममा जपेर, ग्रहणको मन्त्रहरू जपेर त्यस्तो बेला तपाईँले आफ्नो फाइदा लिन सक्नुहुन्छ। र तपाईँलाई जुन राशिलाई यो चाहिँ राम्रो छ भनेको छ, उहाँहरूले चाहिँ त्यति बेला भगवानको नाम, ग्रहणको नाम र तपाईँलाई जुन यतिचोटि भनेको छ है भन्ने त्यो तपाईँले एकदमै एक्ज्याक्टै पुरा गर्नुभयो भने त्यस्तो अवस्थामा तपाईँले आफ्नो फाइदा लिन सक्नुहुन्छ। ग्रहण लागेको अवस्थामा पनि तपाईँले फाइदा लिन सक्नुहुन्छ। तर तपाईँको राशि कर्कट र भनेको छ मेष राशिलाई र कर्कट राशिले तपाईँले त्यो अवस्थामा आफूले मन्त्र जप गर्नुभयो भने तपाईँलाई बेफाइदा हुन्छ, त्यति बेला तपाईँलाई फाइदा पनि हुन्न।